ल यो कथन र तर्क 1 र तर्क 2 मध्ये यहाँ चारवटा अप्सन छन्, यो चारवटा अप्सनमा चाहिँ कुन ठिक छ ल भनौँ त, श्रीरामले भनौँ ल। अब कथन र तर्क 2 ठिक छन्, 3 नम्बर अप्सन चाहिँ ठिक छ भन्ने कुरा आयो हो। ल दिपा के होला? त्यही हो राइट आन्सर। बिन्दुमा त्यही हो, ठिक छ। कथन र तर्क 2 मात्रै ठिक छ अरे, अरू चाहिँ ठिक छैनन् भन्ने कुरा आयो। कथन चाहिँ पढ है त्यसो भए, ल हेरिहाल है। अधोदृष्टि भएका व्यक्तिको चस्मामा कन्केभ लेन्स प्रयोग गरिन्छ, एकदमै ठिक छ, एब्सोल्युटली राइट होइन, यसमा नो डाउट कन्केभ लेन्स नै प्रयोग गरिन्छ। अब तर्क 1 के छ? कन्केभ लेन्सले प्रकाश किरणहरूलाई बाहिरतिर फैलाउँछ र टाढाको वस्तुको प्रतिबिम्ब रेटिनामा बनाउँछ। कन्केभ लेन्सले प्रकाश किरणहरूलाई बाहिरतिर फैलाउँछ र टाढाको वस्तुको प्रतिबिम्ब रेटिनामा बनाउँछ है। ल तर्क 1ले कन्केभ लेन्सले त बाहिरतिर फैलाउने नै त हो, विकेन्द्रित त गर्ने नै हो है, अनि र टाढाको वस्तुको प्रतिबिम्ब रेटिनामा बनाउँछ। हजुर रेटिनामा चस्मा लगाएपछि त रेटिनामा त बनाउने भयो त आँखाले है। अब माथि चस्माको कुरा आइरहेछ भने यहाँ पनि त्यही त होला नि। एकैछिन अब 2 नम्बरको तर्क पढाउन। अधोदृष्टिमा आँखाको बल लामो हुने भएकाले लेन्सको सामर्थ्य बढाउनु पर्छ अरे। अधोदृष्टिमा आँखाको बल आई बल के लामो हुने भएकोले लेन्सको सामर्थ्य बढाउनु पर्छ। लेन्सको सामर्थ्य त यत्तिकै धेरै हुन्छ है, भनेपछि त तर्क 2 त गलतै छ है। तर्क 1 त ठिक ठिक जस्तो लाग्यो मलाई त है। कथन र तर्क 1 ठिक छ भने नि लाग्यो नि त, त्यसो भए 2 नम्बरको ठिक होला त है, 3 नम्बरको त गलत भएको त। अधोदृष्टिमा आँखाको बल लामो, आँखाको बल लामो त हुन्छ नै हो कि नै, अनि यहाँ सामर्थ्य बढाउनु पर्छ भने नि त्यसले गल्ती भइदियो कि यहाँनिर है। सामर्थ्य के भइदियो यहाँ? सामर्थ्य बढाउनु पर्छको सट्टामा के गर्नुपर्छ? घटाउनु पर्छ हुनुपर्ने है। एकैछिन ल, ठिक छ। अब यो कुन ठिक कुन बेठिकमा पहिला सुरुमा मिलनलाई क्वेसन है। दूरदृष्टि कमजोरीलाई ठिक गर्न कन्भेक्स लेन्स प्रयोग गरिन्छ भने अदूरदृष्टि ठिक गर्न कन्केभ लेन्स प्रयोग गरिन्छ। ठिक के बेठिक मिलन? ठिक, ल ठिक छ, भेरी गुड है। अधोदृष्टि हुँदा आँखाको लेन्स र रेटिना बीचको दूरी छोटो हुन्छ। उडिसा, अधोदृष्टि हुँदा आँखाको लेन्स र रेटिना बीचको दूरी छोटो हुन्छ? आँखाको लेन्स र रेटिना बीचको दूरी छोटो हुन्छ र अधोदृष्टि हुँदा? कारणमा हेर्नुहोस्, विशेषतामा आँखाको बल लामो भइहाल्छ, इलोङ्गेटेड हुन्छ र लेन्स र केन्द्रीकरण दूरी बीच के हुन्छ, रेटिना बीचको दूरी के भइहाल्छ, लामो हुन्छ। त्यहाँ विशेषतामा हेर्नु न, अधोदृष्टिको विशेषतामा 3 कि 4 नम्बर विशेषतामा के छ त्यहाँ? अधोदृष्टि हुँदा आँखाको लेन्स र रेटिना बीचको दूरी छोटो हुन्छ, त्यहाँ छ लामो हुन्छ। त्यसो भए त गलत भएको त, यो बेठिक हो। यो के हो? बेठिक है। यो भयो ल, यो गल्ती उसले नम्बर पाएन है। अब ल रबिन, कसैले पोजिटिभ पावर भएको चस्मा लगाएको छ भने उसको आँखाको कमजोरी अधोदृष्टि हो। ठिक के बेठिक? बेठिक। किन? बेठिक तिम्रो राइट आन्सर हो, ठिक छ, त्यसमा कोही कम ऊ छैन। तर किन भयो होला? कारण त बुझ्नु पर्यो त। कमजोरी छ रे, कमजोरी अधोदृष्टि छ। किन अधोदृष्टिको सट्टामा के हुनुपर्ने त्यहाँ? किन अधोदृष्टि हुनुपर्ने? किनभने यहाँ पोजिटिभ पावर भनेको छ के। पोजिटिभ पावर भनेपछि त्यसलाई के छ? दूरदृष्टि छ। धनात्मक भनेको के है, धनात्मक लेन्स, धनात्मक पावर भनेको भन्न खोजेको यसले त, मतलब कन्भेक्स लेन्स हो भने त यहाँ के हुनुपर्ने त? दूरदृष्टि हुनुपर्ने। यहाँ त के छ? अधोदृष्टि। त्यसैले यो गलत छ। यो के छ? गलत छ है। अर्को छ अब रोबिना, वयस्क मानिसको आँखाको नजिकको बिन्दु आँखादेखि 25 सेमीको दूरीमा हुन्छ। ठिक के ठिक? ठिक, एकदम भेरी गुड। ल नजिकको बिन्दु 25 सेममै हुन्छ हैन, यसमा ठिक छ, नो डाउट यसमा। ल अब 5 नम्बरमा अनुजा, खुची अनुजा। ल टाढाको वस्तुलाई स्पष्ट देख्नका लागि आँखाको कन्केभ लेन्स पातलो हुनुपर्छ। आँखाको लेन्स टाढाको वस्तुलाई हेर्नको लागि आँखाको लेन्स पातलो हुनुपर्छ। ठिक छ, भेरी गुड है। हो, नजिकको वस्तुलाई हेर्नलाई बाक्लो हुनुपर्छ भने टाढाको वस्तुलाई हेर्नलाई के हुनुपर्छ? पातलो हुनुपर्छ। ठिक छ, भेरी गुड है। ल अब यसपछि हामी हाम्रो आँखामा अन्य पनि समस्याहरू हुन सक्छन्, ती समस्यालाई कसरी हटाउने भन्ने कुरामा हामी अन्य कुराहरूमा जान्छौँ। जस्तै चस्मा मात्रै होइन है, चस्मा मात्रै होइन, अन्य कुराहरू पनि हामी प्रयोग गर्न सक्छौँ। ल हेरौँ है एकछिन।
यसमा हेरौँ है, दृष्टिदोष समाधानका उपायहरूमा जस्तै अब चस्माको सट्टामा हामीले कन्केभ लेन्स र कन्भेक्स लेन्स भएको चस्माको सट्टामा हामी अन्य के प्रयोग गर्न सक्छौँ त कमजोरी हटाउनको लागि? एउटा चाहिँ कन्ट्याक्ट लेन्स छ। हेर, एउटा के छ? Contact lens. Contact लेन्समा तपाईँहरूले देख्नुभयो होला, कोही कोही मान्छेले चस्मा कमजोरी त हुन्छ तर चस्मा लगाएको हुन्न, कन्ट्याक्ट लेन्स सानो लेन्स पाउँछ, त्यो आँखाको कर्नियामा छोप्ने गरी के गर्छ, लगाएको हुन्छ, त्यसलाई भन्छ के? Contact lens. यसलाई अब हामीले यहाँ परिभाषा कसरी गर्न सक्छौँ भन्दाखेरि दृष्टिदोष सुधार्नको लागि आँखाको सतहमा लगाइने पातलो कृत्रिम लेन्स नै के हो त? कन्ट्याक्ट लेन्स हो। अब यो कहाँ लगाइन्छ भन्दाखेरि यसले कर्नियामा आँसुको पातलो तहमाथि रहेर आँखाको आइरिस र नानीको भागलाई ढाकेको हुन्छ है। यसले के गर्छ? कर्नियालाई र आँखाको नानीलाई के गर्छ? यसले ढाक्ने गर्छ। र यो कन्ट्याक्ट लेन्स लगाउँदाखेरि है, कन्ट्याक्ट लेन्स लगाउँदाको फाइदा के छ त हामीलाई? किन लगाउनु पर्छ त? पहिलो सुरुमा त हामीले आफ्नो कमजोरी लुकाउनु नै फाइदा छ, हामीलाई आफ्नो कमजोरी लुकाउनु नै फाइदा छ। मलाई मानौ आँखाको कमजोरी छ है भनेपछि मैले कन्ट्याक्ट लेन्स लगाएँ भने त मलाई कसैले थाहै पाउँदैन कि यसलाई आँखाको कमजोरी छ भनेर, थाहै पाउनु नि त, किनभने कन्ट्याक्ट लेन्स देखिन्न के, नजिकबाट गयो भने मात्रै थाहा पाइन्छ, अथवा त्यो मान्छेले भन्नुपर्छ स्वयं कि मैले कन्ट्याक्ट लेन्स लगाएको छु भनेर, होइन भने त थाहै पाउँदैन मान्छेले कि यसले कुन कमजोरी छ भनेर। त्यसैले हामीले के बुझ्न पर्यो भन्दाखेरि एउटा फाइदा के छ, कमजोरी लुकाउनै सकिन्छ। आफ्नो आँखाको कमजोरी कुन छ, मलाई अधोदृष्टि छ कि दूरदृष्टि छ भन्ने थाहै हुँदैन। सो चस्माको प्रयोग गर्नै नचाहनेलाई एउटा त फाइदा के भयो, कमजोरी लुकाउनु। अर्को चाहिँ के भयो, कसैले मलाई चस्मै चाहिँदैन, म चस्मा किन लगाउनु होइन, मलाई राम्रो लाग्दैन हुन्छ कसै कसैलाई भने त्यो मान्छेले पनि के गर्न सक्छ, त्यो चस्माको सट्टामा कन्ट्याक्ट लेन्स लगाउन सक्छ है। अर्को चाहिँ के छ, चस्माको प्रयोग गर्न नमिल्ने खेलकुद खेल्दाखेरि, अब कोही मान्छे खेलाडी हो, उसलाई कमजोरी भइदियो, दूरदृष्टि अथवा अधोदृष्टि कमजोरी भयो, अब उसलाई चाहिँ अब मानव खेलाडी, क्रिकेट खेलाडी हो, फुटबल खेलाडी हो, भलिबल खेलाडी हो, चस्मा लगाएर खेल्न सक्छ त? सक्दै सक्दैन नि त है। कोही रनर हो मानव, दौड्छ भनेपछि त्यसले चस्मा लगाएर त खेल्नै सक्दैन, तर उसलाई चाहियो फेरि, किनभने अब टाढाको मान्छेले बल गुडाउँदै ल्याइरहेछ त देख्दै सक्दैन उसले, अथवा नजिकै देख्न सकेन भने त गोल भइहाल्ला है। भनेपछि त के चाहियो त उसलाई? त्यो चस्माको सट्टामा त केही न केही त साधन चाहियो। र त्यसको लागि त्यस्ता खेलाडीहरूले जसलाई चस्माको प्रयोग गर्न नमिल्ने खेलकुदहरू खेल्छन् जो मान्छे, तिनलाई चाहिँ के गर्न पर्यो त? कन्ट्याक्ट लेन्स लगाउन सक्छ। यसको फाइदा एउटा यो भयो, कन्ट्याक्ट लेन्सको फाइदा। अर्को छ, पावर रहित सनग्लास प्रयोग गर्नुपर्ने जस्तो अवस्थामा कन्ट्याक्ट लेन्स पनि प्रयोग गर्न सकिन्छ। अब पावरै नभएको पनि हामीले प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि हेर, यो कन्ट्याक्ट लेन्स कर्नियासँगै सर्ने भएकोले दायाँ बायाँ हेर्दा परिधीय दृश्य विकृत हुने समस्या आउँदैन। भनेको मतलब यस्तो हुन्छ, जस्तै चस्मा के हुन्छ भन्दाखेरि तिम्रो आँखामा र यो कानमा अड्ने, नाकमा र कानमा अड्डेको अड्डै हुन्छ, तर यताउता आँखा चलाउँदाखेरि त्यो सर्दैन नि, चस्मा त सर्दैन नि त, चस्मा सर्दैन। तर कन्ट्याक्ट लेन्स त के हुन्छ, कर्नियाको यहाँ माथि हुन्छ अनि आँखाको नानीलाई ढाकेको हुन्छ, तिमी यताउता आँखा चलाउँदा त्यो सँगसँगै सरिरहेको छ कि, सँगसँगै सर्दाखेरि त के हुन्छ, त्यहाँ त्यो परिधीय भनेको चारैतिर हेर्दाखेरिको दृश्यमा कुनै समस्या आउँदैन है। अब चस्मा लगायो भने त यता हेर्दाखेरि त अब केही न केही त समस्या आउन सक्छ नि त, यता हेर्दा केही न केही समस्या आउन सक्छ, तर कन्ट्याक्ट लेन्स लगायो भने त्यो समस्या नै आउँदैन र क्लियर भिजन देखिन्छ, स्पष्ट आकृति देखिन्छ। त्यसैले एउटा यो पनि फाइदा छ। अनि कन्ट्याक्ट लेन्स आँखाको एकदमै नजिक हुने भएकोले चस्माको बाक्लो लेन्सको सट्टामा कम पावरको कन्ट्याक्ट लेन्स पनि प्रयोग गर्न सकिन्छ। यो जस्तै चस्मा त यहाँ नाकमा अड्ड्या हुन्छ नि त, आँखाको एकदमै नजिक त हुन्न, कन्ट्याक्ट लेन्स त ठ्याक्कै यहाँ टाँसिएकै हुन्छ। त्यसैले चस्माको पावर बढी हुन सक्छ भने कन्ट्याक्ट लेन्सको पावर के हुन सक्छ, कम हुन सक्छ। तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट लेन्सको भूमिका के दृष्टिदोष समाधानमा अथवा कन्ट्याक्ट लेन्स भनेको के हो भन्यो भने कन्ट्याक्ट लेन्स भनेर यति लेख्नु होला, दृष्टिदोष सुधार्न आँखाको सतहमा लगाइने पातलो कृत्रिम लेन्स नै के हो, कन्ट्याक्ट लेन्स हो। अब यो काँच अथवा प्लास्टिकले बनाइएको हुन्छ, पारदर्शक वस्तुले बनाइएको हुन्छ। अब यसको यो लगाउँदाखेरि चाहिँ ध्यान पनि दिनुपर्छ हामीले है। ध्यान के के दिन पर्यो भन्दाखेरि अब कसैले यदि कन्ट्याक्ट लेन्स लगाएको छ भने, किनेर राखेको छ भने यत्तिकै पनि सोखको पनि लगाउँछ कोही कोही मान्छेले, फेसनको लागि पनि लगाउँछ कि कोही कोही त्यो है। त्यो सेक्सन बीलाई पढाउँदाखेरि त्यो प्रशान्तले चाहिँ मैले लगाएको भन्थ्यो है। त्यो कन्ट्याक्ट लेन्स किन्न जाँदाखेरि डक्टरले एउटा साल्ट सल्युसन दिन्छ, लवणको घोल दिन्छ कि, साल्ट सल्युसन दिन्छ, त्यो साल्ट सल्युसनमै डुबाएर राख्नुपर्छ नलगाउँदा। लगायो भने त्यसमा डुबाएर एकचोटि लगाउनु, त्यसले निसङ्क्रमण गर्नुपर्छ कि है। मतलब त्यसलाई सफा गर्नुपर्छ हामीले प्रयोग गर्नु अघि, त्यसको सफाइ र निसङ्क्रमण गर्नुपर्छ। केही किरा मतलब केही ब्याक्टेरिया केही भाइरसहरू त्यहाँ छ कि भनेर हामीले के गर्नुपर्छ, त्यसलाई सफाइ गर्न पर्छ। अनि सङ्क्रमणको रोकथामको लागि सधैँ कन्ट्याक्ट लेन्सलाई आँखामा राख्नु अघि र झिक्नु अघि के गर्नुपर्छ, हामीले हात धुनुपर्छ। हामी आफैले पनि के गर्नुपर्छ, हात धुनुपर्छ। र एउटा मैले भनिसकेँ अघि नै, साल्ट सल्युसन छ, त्यसमा डुबाएर राख्नुपर्छ यदि लगाएको छैन भने, प्रयोगको अवस्था छैन भने। अर्को छ कन्ट्याक्ट लेन्स लगाएर रातभरि सुत्नु हुँदैन। अब रातभरि किन सुत्नु हुँदैन भन्दा त्यो त सर्छ नि आँखासँगै है, आँखासँगै सर्छ। अब राति हाम्रो काम पनि छैन त्यो हामीलाई, त्यसैले आँखासँग सर्दा सर्दा कहिलेकाहीँ के हुन्छ, यहाँ माथि पनि गएर अड्डिन सक्छ। त्यसले गर्दा के हुन सक्छ भन्दाखेरि आँखामै समस्या आउन सक्छ है। त्यसैले यो राति सुत्दाखेरि के गरिदिनुपर्छ, निकालिदिनुपर्छ। त्यो एउटा। अर्को चाहिँ एउटा मैले यहाँ लेखाएको छैन तर थाहा पाइराख तिमीहरूले, एकदम इम्पोर्टेन्ट एन्ड मोस्ट एकदमै ध्यान दिनुपर्ने कुरा के छ, जाडो मौसममा त अब कन्ट्याक्ट लेन्स लगाएको मान्छेले धेरै बेरसम्म आगो ताप्नु हुँदैन। एकदमै राप ताप आउने हिटरको ठाउँमा गएर, एकदमै ताप आइरहेको ठाउँमा कोही भट्टीहरू छ भने त्यहाँ गएर बस्नु हुँदैन। किन भन्दाखेरि यो त पारदर्शक वस्तुले अलिक पग्लिने खालको वस्तुले बनेको हुन्छ। धेरै ताप धेरै बेरसम्म त्यहाँ बस्यो भने के हुन सक्छ भन्दाखेरि धेरै बेरसम्म बस्यो भने त्यो पग्लिन सक्छ, जसले गर्दा हाम्रो कर्नियालाई असर गर्न सक्छ। सरी है एकैछिन ल, किन हो झ्याप झ्याप गइरहेछ। ल यो एउटा अर्को यहाँ इम्पोर्टेन्ट के थाहा पाइराख्नु रे, धेरै बेरसम्म राप ताप आउने ठाउँमा बस्नु हुँदैन। कन्ट्याक्ट लेन्स लगाएको मान्छे धेरै बेरसम्म राप र ताप आउने ठाउँमा, मतलब ताप र ताप धेरै आइरहेछ, धेरै तातोपन छ भने त्यहाँ गएर बस्नु हुँदैन। किन बस्नु हुँदैन थाहा भइहाल्यो त्यो कुरा है। यो कन्ट्याक्ट लेन्सको कुराहरू भयो यति। यसमा कसैलाई केही छ क्वेसन? छैन नि है। यो त सजिलो छ, केही गाह्रो छैन त्यस्तो। तपाईँलाई अब यसमा क्वेसनहरू कस्तो कस्तो सोध्छ भन्दा के एउटा कन्ट्याक्ट लेन्स भनेको के हो भन्ने क्वेसन सोध्छ। अनि त्यसपछि कन्ट्याक्ट लेन्स लगाउनुको फाइदा के छ, फाइदामा सबभन्दा सजिलो एउटा सुरुमा त्यही पनि मैले लेखा त छैन यहाँ, के भन्ने आफ्नो कमजोरी लुकाउन फाइदा छ एउटा है। एउटा चाहिँ चस्मै प्रयोग गर्न नचाहनेलाई पनि गर्न सक्छ, अनि चस्माको प्रयोग गर्न नमिल्ने खेलकुदमा पनि लगाउन सकिन्छ है। अनि स्पष्ट चस्मासँगै आँखाको कर्नियासँगै यो सर्ने भएको कारणले गर्दा कम पावर भएको लेन्स पनि प्रयोग गर्न सकिन्छ, एउटा यो भयो। अनि के के ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ यो ध्यान दिनु सजिलो छ। ओके, म अगाडि बढेँ है। यो अहिले पछि देखाइदिउँला बरु है, अहिले यसलाई सकाउने चक्करमा छु म। अब हेर्नुहोस् है एकछिन। अब यो यसलाई हामीले जस्तै हामीलाई दृष्टिदोष अर्को एउटा समाधानको उपाय छ। जस्तै एउटा त हामीले कन्ट्याक्ट लेन्स हेरौँ है, अर्को चाहिँ के छ भन्दाखेरि लेजर सर्जरी छ है। अब यो लेजर सर्जरी भनेको कस्तो भन्दाखेरि एउटा लेजर लाइटहरूको माध्यमबाट हामीले त्यहाँ भएको दृष्टिदोषलाई समाधान गर्ने हो। त यसमा के छ भन्दा एक्जिमर लेजर प्रयोग गरेर कर्नियालाई पुनः आकार दिई दृष्टिदोष हटाउने प्रक्रिया आँखाको लेजर सर्जरी हो। आँखाको लेजर सर्जरी भनेको के हो भन्दाखेरि के भन्ने, एक्सिमर लेजर प्रयोग गरेर, कुन लेजर भन्दाखेरि एक्सिमर लेजर एक प्रकारको लेजर हो, प्रयोग गरेर के गरिन्छ, यस कर्नियालाई पुनः आकार गरिन्छ। कर्नियालाई के गरिन्छ, पुनः आकार गरिन्छ र त्यो दृष्टिदोष हटाउने प्रक्रिया हो। लेजिक यसको प्रचलित प्रविधि हो। लेजिक चाहिँ एउटा के हो, प्रचलित प्रविधि हो, जसको नाम चाहिँ के छ, पुरा रूप चाहिँ के छ, laser assisted in situ keratomileusis है, मिलियोसिस, यो चाहिँ यसको पुरा रूप भयो। अनि यो जहिले पनि हेर है, आँखाको यदि हामीले लेजर प्रविधिबाट समाधान गर्न पर्यो भने जहिले पनि कर्नियामा गरिन्छ, अरू कुनै भागमा गर्दैनौँ। जहिले पनि कहाँ गर्छौँ, कर्नियामा गरिन्छ। त्यही भएर भन्छ आँखाको लेजर सर्जरी यसको सबैभन्दा बाहिरी भाग कर्नियामा गरिन्छ। अब एकछिन यहाँ चित्र हेरौँ है, यो केही क्वेसन पनि छ, त्यो क्वेसनबाट यो चित्र पनि बुझिन्छ। के भनेको छ हेर, कर्नियाको मध्य भाग लेजर बिम, मध्य भागमा लेजर बिम केन्द्रित गरी चेप्टो बनाउँदा कुन प्रकारको समस्या समाधान हुन्छ, एउटा क्वेसन छ। अर्को छ कर्नियाको मध्य भाग केही माथि उठेको र छेउतिरको भाग चेप्टो लेजर बिम केन्द्रित गरी बनाउँदा कुन प्रकारको समस्या समाधान हुन्छ। अब हामीसँग दुईटा छन्, दूरदृष्टि छ एउटा अदूरदृष्टि छ। अब पहिलो नम्बर क्वेसनले के भन्न खोजेको छ, कुन को आन्सर मागेको छ, अनि दोस्रो नम्बरले कुन आन्सर मागेको छ है। एकछिन चित्रमा हेरौँ, यहाँ के छ हेर, यो हाम्रो यो कर्निया हो है, कर्निया हो। यसलाई अब के गर्छ, मतलब त्यहाँ प्रविधिबाट त्यसलाई के त पातलो तहलाई निकाल्छ के डक्टरले, त्यो अब एक्सपर्ट मान्छेले निकाल्ने हो, हामीले निकाल्न सक्दैनौँ है, एक्सपर्टले निकाल्ने हो। पातलो तहलाई निकाल्छ, फ्ल्याप बनाउँछ कि एउटा फ्ल्याप बनाउँछ। त्यसपछि अनि त्यो फ्ल्यापबाट त्यसलाई केही च्याप्टो पार्छ, कसैले फेरि कसै कसैको के गर्छ अलिक माथि उठाउँछ, कसैको त्यो कर्नियालाई च्याप्टो बनाइदिन्छ। अब त्यो कमजोरी हेरेर कुन प्रकारको कमजोरी छ, अधोदृष्टि छ कि दूरदृष्टि छ, त्यो कमजोरी हेरेर कसैको चेप्टो बनाइदिन्छ मध्य भागलाई, कसैको मध्य भागलाई उठाइदिन्छ है।
अनि फ्ल्याप रिपोजिसनिङ गर्छ, यी पोजिसन बनाइरहेछ। अनि यहाँ हेर त, पहिला यो उठेको थियो यस्तो है, अहिले यहाँ कस्तो भइदियो? चेप्टो भएको छ, चेप्टो भएछ नि। अनि यहाँ हेर, तिमीहरूले यो लेखेको पनि छ, आफै पनि बुझ्न सक्छौ। यहाँ के लेखेको छ? In myopia final corneal curvature is flatter भनेको छ है। कस्तो छ? बिचको भाग चेप्टो छ नि त, कि माथि उठेको छ? चेप्टो छ। भनेपछि यहाँ क्वेसन के छ? कर्नियाको मध्य भाग लेजर बिम केन्द्रित गरी चेप्टो बनाउँदा कुन प्रकारको समस्या समाधान हुन्छ? अब कुन दृष्टि? अधोदृष्टि। Very good. कुन? अधोदृष्टि। भनेपछि अब यसको यदि मध्य भागलाई उठाइयो भने के हुन्छ? दूरदृष्टि। यो दुईटा क्वेसन पनि इम्पोर्टेन्ट छ, थाहा पाइराख्नु है। यदि हामीले लेजर बिम केन्द्रित गरेर मध्य भागलाई चेप्टो बनायौँ भने अधोदृष्टि समस्या समाधान हुन्छ है। यदि हामीले कर्नियाको मध्य भाग केही माथि उठेको छेउछेउतिरको भाग चेप्टो बनायो भने ठ्याक्कै कन्भेक्स लेन्स जस्तो भइहाल्छ कि, बिचको भाग उठ्या हुन्छ, बिचको भाग उठ्छ नि त। तिमीले बुझेनौ कुरा किन मध्य भागलाई चेप्टो बनायो भनेर। मध्य भागलाई चेप्टो बनाउनुको मतलब कस्तो? कन्केभ लेन्स जस्तो भएन त, त्यो कन्केभ लेन्स जस्तो भयो नि त सुरुमा, बुझेनौ कुरा है। अनि कन्केभ लेन्सको बिचको भाग त चेप्टो हुन्छ, छेउछेउको भाग मोटो हुन्छ, बिचको भागलाई चेप्टो बनाइदियो। त्यस कारणले गर्दा के भयो त? अब हामीले त पढेकै छौँ, अधोदृष्टिमा कन्केभ लेन्स परेको हुन्छ, कर्नियालाई नै त्यो सेप दिइदियो कि, कन्केभ लेन्स जस्तो सेप दियो। भनेपछि के हुन्छ त्यति बेला? अधोदृष्टिको समस्या समाधान भइदियो। अब यदि माथिको भाग माथि उठेको र छेउछेउतिरको भाग चेप्टो बनाउनुको मतलब त बिचको भाग उठेको मोटो, छेउछेउको भाग पातलो भनेको कन्भेक्स लेन्स जस्तो भयो। त्यो भनेको त दूरदृष्टि समाधानको लागि प्रयोग गरिन्छ। त यसरी यो दुईटा क्वेसनको आन्सर हामीले दिन सक्छौँ है। यो चाहिँ अधोदृष्टि, यो चाहिँ दूरदृष्टि। कुरो बुझ्यो कि नै यहाँ है? अनि यसमा कर्नियालाई नै के गरिन्छ? फ्ल्याप हटाएर त्यसको भागलाई, त्यसको आकारलाई पुनः आकार दिइन्छ है। यो चाहिँ के हो त? लेजर प्रविधिबाट भयो। तपाईँले दुईटा तरिका पढ्नुभयो, एउटा कन्ट्याक्ट लेन्सबाट, एउटा लेजर प्रविधि है। यो दुईवटा प्रविधिहरू भयो। त्यही भएर मैले यहाँनिर यसको आन्सर चाहिँ किन लेखिनँ भन्दा त्यो चित्रबाटै क्लियर भइहाल्छ भनेर मैले यो यसको आन्सर लेखाएको छैन, आफै बुझ्नु होला है। र सजिलो पनि भइदियो। चेप्टो, बिचको चेप्टो भन्ने बित्तिकै अधोदृष्टि सम्झिने, बिचको उठेको र छेउछेउको दबेको भन्यो भने के बुझ्ने? के? दूरदृष्टि है। यो क्वेसन अहिलेसम्म सोधेको छैन, एसीमा सोध्न सक्छ, याद राख्नु होला है। यो लेजर प्रविधि, कन्ट्याक्ट लेन्स हैन, अनि त्यसपछि अब यसपछि हामी मोतीबिन्दु पढ्छौँ। यिनी कुराहरू चाहिँ एसीमा यो नयाँ यो च्याप्टर चाहिँ नयाँ थपिएको हुन् कि पहिला थिएन, हामी पढ्दाखेरि थिएन यो कुराहरू। दूरदृष्टि र अधोदृष्टिसम्म चाहिँ थियो है, यो पछि नयाँ थपिएको कुराहरू हुन्। अहिलेसम्म अब धेरै यो कोर्स पनि चेन्ज भएको धेरै भएको छैन, त्यसैले यो यसबाट अहिलेसम्म त्यस्तो क्वेसन सोधेको छैन, अब सोध्न चाहिँ सक्छ है, त्यसैले यसलाई फोकस गर्ने अलिकति। यसबाट आउने भनेको 4 मार्क्सकै क्वेसन हो, त्यसैले यसलाई अलिक फोकसमा। हजुर, एकदमै नरमै हुन्छ, त्यस्तो कडा हुँदैन है, नरम खालको हुन्छ। ल अब अर्को हेरौँ है। अब आँखा सम्बन्धी केही समस्याहरू छ अझै केही? यसलाई सरस्वती देखाइदिएँ मैले है, यहाँनिर हेर्नुहोस्, यो मैले अस्ति नै पढाउँदाखेरि भनिसकेको छु, एकैछिन हेर्नुहोस् है, यता धेरै छैन। एउटा चाहिँ मोतीबिन्दु छ, आँखासँग सम्बन्धित समस्यामा पहिलो चाहिँ मोतीबिन्दु छ, अर्को चाहिँ हाम्रो कलर ब्लाइन्डनेस छ, अर्को चाहिँ एउटा रतन्धो छ, त्यो पनि हेरिहालौँ है। यो तिनवटा छन्। जस्तै यो मोतीबिन्दु कतिखेर हुन्छ भन्दाखेरि एउटा उमेर बढ्दै जाँदा लेन्सका क्रिस्टलिन प्रोटिन, अब हामीले त्यो लेन्स पढ्दाखेरि आँखाको लेन्स पढ्दा पनि भनेको थिएँ मैले, लेन्स हाम्रो चाहिँ हाम्रो आँखामा जुन प्राकृतिक लेन्स छ नि त्यो कन्भेक्स लेन्स हो, त्यो एउटा प्रोटिनले बनेको हुन्छ, त्यो प्रोटिनको नाम के हो त? क्रिस्टलिन प्रोटिन हो है। अनि यो प्रोटिन के हुन्छ? एकसाथमा जम्मा भइहाल्छ। जम्मा भयो भने धमिलोपन, लेन्सको धमिलोपनले गर्दा नानीमा देख्ने एक प्रकारको खरानी रङको धब्बालाई के भन्छ? मोतीबिन्दु भनिन्छ। हाम्रो लेन्स एउटा प्रोटिनले बनेको छ। अब उमेर बढ्दै गयो भने बिस्तारै त्यो लेन्समा भएको प्रोटिन के हुन्छ? जम्मा हुन्छ एकसाथमा। जम्मा भयो भने लेन्समा धमिलोपना देखिन थाल्छ। त्यसले गर्दा के हुन्छ? एउटा खरानी रङको के हुन्छ? धब्बा बस्न जान्छ, त्यसलाई के भन्छ? मोतीबिन्दु भनिन्छ। अनि अब त्यो त पुरै धमिलो भइगएछ होइन लेन्सबाट, त्यो हुन्छ के हुन्छ भन्दाखेरि वस्तुबाट आएका किरण ठिक रेटिनामा नपुग्नाले वस्तु धमिला देखिन्छ त्यसपछि है। अनि शल्यक्रिया विधिबाट मोतीबिन्दुको उपचार गर्न सकिन्छ, जसमा धमिलो लेन्सको स्थानमा इन्ट्राओकुलर लेन्स, यो इन्ट्राओकुलर लेन्स प्रयोग गरिन्छ। तिमीले अब याद राख्नु यो नाम पनि, कुन लेन्स प्रयोग गरिन्छ भन्दाखेरि इन्ट्राओकुलर लेन्स है। मोतीबिन्दुको उपचार गर्दाखेरि कुन लेन्स प्रयोग गरिन्छ? Intraocular lens. यो इन्ट्राओकुलर लेन्स डाक्टर सन्दुक रुइतले पत्ता लगाएको है, डाक्टर सन्दुक रुइतले। त्यसैले कहिलेकाहीँ क्वेसन सोधिन सक्छ डाक्टर सन्दुक रुइतको भूमिका के भनेर, यो साइन्समा पनि सोध्न सक्छ।
है। डाक्टर सन्दुकको भूमिका के भन्यो भने तपाईँले डाक्टर सन्दुकले पत्ता लगाएको इन्ट्राओकुलर लेन्सलाई हामी मोतीबिन्दुको उपचारमा प्रयोग गरिन्छ है, जसले के गर्छ हाम्रो आँखाको लेन्समा उमेरसँगै बढ्दै गएको क्रिस्टलिन जम्मा भएकोलाई त्यसले धमिलो लेन्सलाई यो लेन्सले विस्थापन गरेर मतलब मोतीबिन्दुको उपचार गर्नमा सघाउ पुर्याउँछ भनेर यसरी मिलाएर लेखिदिनु होला। अर्को छ हेर कलर ब्लाइन्डनेस। कलर नामबाटै क्लियर छ, कलर ब्लाइन्डनेस। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, कलर ब्लाइन्डनेस भएको मान्छेले एउटा पार्टिकुलर कुनै रङ चिन्दैन है। जस्तै मान रातो पहिचान गर्न सक्ने समस्या छ भने त्यसले रातै चिन्दैन, बाँकी चाहिँ चिन्छ फेरि है। पुरै ब्ल्याक एन्ड व्हाइट नसम्झिनु, पुरै ब्ल्याक एन्ड व्हाइट नसम्झिनु होइन। जस्तै म कसैलाई हरियो चिन्न नसक्ने क्यापेसिटीमा लस भयो भने उसले अब हरियो मात्रै चिन्दैन, बाँकी चाहिँ चिन्छ फेरि। रातो चिन्न सक्छ, निलो चिन्न सक्छ, हरियो चाहिँ चिन्दैन भने उसलाई चाहिँ कलर ब्लाइन्डनेस छ भनेर। अनि के कसरी समस्या भयो त भन्दाखेरि हाम्रो आँखाको रेटिनामा अप्टिक नर्भहरूमा चाहिँ कोन कोषहरू हुन्छन्। कोन कोषले के गर्छ? रङ पहिचान गर्ने हो। कोन कोषले रङ पहिचान गर्ने हो, रड कोषले प्रकाशको संवेदनशीलता है, प्रकाशको संवेदनशीलता। दुई प्रकारको कोष छन्, एउटा कोन कोष, एउटा रड कोष। कोन कोषले के गर्छ? रङको पहिचान गर्छ। C for cone, C for colour सम्झिने यसरी। कलरले के गर्छ? सरी, कोन कोषले के गर्छ? कलर पहिचान गर्छ है। अनि त्यसमै समस्या आयो भने के हुन्छ त? यो कलर ब्लाइन्डनेस हुन्छ। अनि यो के कारणले गर्दा पनि हुनसक्छ? वंशाणुगतले गर्दा पनि हुन्छ, वंशाणुगत समस्या पनि हुनसक्छ, अथवा हानिकारक किरणहरूले गर्दा पनि त्यो नष्ट हुन सक्छन् कोषहरू, हानिकारक जस्तै अल्ट्राभायोलेट रेहरूको कारणले गर्दा। अर्को छ हेर रेटिना, अब यसलाई पढिहालौँ। रेटिनाका कोन कोषहरूमा त्रुटि भएर आँखाले रङ छुट्याउन नसक्नु कलर ब्लाइन्डनेस हो। यसको मुख्य कारण वंशाणुक्रम हो। उत्परिवर्तन र हानिकारक विकिरणले पनि कोन कोषहरू नष्ट गर्दा यो पनि यो समस्या हुन सक्छ। एउटा वंशाणुगतले गर्दा पनि हुन सक्छ, कसै बुवा आमालाई छ भने छोराछोरीलाई पनि हुने एउटा। अर्को चाहिँ अब यो अचानक उत्परिवर्तन भनेको त सडन चेन्ज हो, हामीलाई थाहा छ है। अनि यो हानिकारक विकिरणले गर्दा पनि हुन सक्छ। अर्को चाहिँ रतन्धो हेर, रतन्धो रातको अन्धो, नामबाटै यो पनि क्लियर छ, रातको अन्धो मतलब राति वा कम उज्यालो भएको ठाउँमा, मधुरो प्रकाश भएको ठाउँमा के गर्छ? कुनै पनि वस्तुलाई उसले राम्रोसँग देख्न सक्दैन भने त्यसलाई के भन्छ? रतन्धो भन्छ। अनि यो के कारणले गर्दा भयो? हाम्रो आँखाको रेटिनामा भएका रड कोषको समस्याले गर्दा, रड कोषमा केही समस्या भयो भने त्यो हुन सक्छ। यो आँखाको रेटिनाको समस्या हो र शरीरमा भिटामिन ए को कमी हुनु यसको प्रमुख कारण हो। यो रोग वंशाणुगत पनि हुन सक्छ। यसलाई निक्टोलोपिया पनि भन्छ। मतलब रतन्धोलाई के पनि भन्छ? निक्टोलोपिया पनि भनिन्छ। यसले अब यो रड कोषले गर्दा पनि हुन्छ है, रड कोषमा केही समस्या छ भने पनि हुन सक्छ मान्छेलाई। यसरी यो रतन्धो र हाम्रो कलर ब्लाइन्डनेस र मोतीबिन्दु यो आँखासँग सम्बन्धित समस्याहरू हुन्। अब हेर, हामीले यो आँखाको कमजोरीमा दूरदृष्टि र अधोदृष्टि पढ्यौँ, त्यसपछि त्यसका कारण त्यसका निवारण पनि पढ्यौँ है। त्यसपछि दूरदृष्टि र अधोदृष्टि हटाउनको लागि अन्य समाधानका उपायहरू हामीले एउटा कन्ट्याक्ट लेन्स, एउटा लेजेक प्रविधि हेऱ्यौँ। त्यसपछि हाम्रो आँखासँग सम्बन्धित समस्या तिनवटा, एउटा मोतीबिन्दु, एउटा कलर ब्लाइन्डनेस, एउटा रतन्धो हेऱ्यौँ है। यति गरेपछि त अब केही छ कि हेरौँ। यस चोट लाग्ने कुराहरू छ अझै एकैछिन। हजुर हजुर, रातो रङको वस्तु देख्दैन होला, अब वस्तु देख्दैन, रातो पुरै मानौ तिमी रातो पुरै रातो कपडाले पुरै ढाकियो आफूलाई होइन, तिमीलाई चिन्न सक्दैन उसले। नै के छ भन्ने कुरा त उसलाई अब रातो पुरै यताउता चारैतिर देख्छ, जहाँ रातो हुन्छ त्यो देख्दैन कि उसले चाहिँ। अब मानौ रविन्द्र रातो पुरै ढाकियो होइन, तर छेउछेउमा रविन्द्र रोचक बसिरहेछन्, रविन्द्र रोचकलाई देख्छ, ऊ बिचमा के छ थाहा पाउन्न कि उसले। हरियो लगायो भने फेरि चिन्छ। अब मैले भने त पुरै ब्ल्याक एन्ड व्हाइट नसम्झ है, यो कलर ब्लाइन्डनेस भएको मान्छेलाई चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइट नसम्झ, कुनै पार्टिकुलर रङ चिन्दैन उसले। तपाईँहरू यदि तपाईँहरू कसैलाई समस्या छ घरमा लिएर जानुभयो भने डक्टरकोमा, यो अप्टिसियनमा लिएर जानुभयो भने, जो मतलब आँखा सम्बन्धी डक्टर हुन्छ त्यसलाई अप्टिसियन, तिनीहरूमा गयो भने तिनीहरू चाहिँ राखेका हुन्छ सामग्रीहरू त्यहाँ कलर छुट्याउनको लागि राखेका हुन्छन्। त्यो त्यहाँ देख्ने बित्तिकै बुझ्नु, अबदेखि चाहिँ याद राख्नु होला, नोटिस पनि गर्नु होला अब यदि हस्पिटल जानुभयो भने है। ल ठिक छ, त्यो पुरै ब्ल्याक एन्ड व्हाइट नसम्झिनु है, मैले भने अघिदेखि यो कुरा चाहिँ सम्झिराख्नु, कुनै पार्टिकुलर रङ चाहिँ चिन्दैन त्यसले। अब के छ त्यो समस्या भएको मान्छेलाई थाहा हुन्छ है, हामीलाई थाहा हुँदैन, हामीलाई छैन अहिलेसम्म, कसैलाई छ कि है? छैन नि है। ल अब यसपछि अब लास्ट, यो लास्ट टपिक हो, धेरै छैन यसमा।
कर्नियामा लाग्ने चोटबाट दृष्टिमा पर्ने असरहरू। कर्नियामा कहिलेकाहीँ अब चोट लाग्न सक्छ, हामी खेल्दा बस्दा उठ्दा यताउता अब अचानक हामीलाई पनि त्यो समस्या भन्ने कुरा त कसैलाई थाहा दिएर आउने होइन, अचानकै आउने हो है। केही कारणले गर्दा त्यस्तो भएको छ भने के समस्या हुन्छ हेरौँ अब एकछिन। आँखामा हुने प्रकाशको आवर्तनमा कर्नियाको मुख्य भूमिका हुन्छ, हामीले पढेकै छौँ यो कुरा, हो कि नै? लगभग 90% लाइट कहाँ जान्छ? कर्नियाबाटै जान्छ। त्यसैले हामी यसलाई विन्डो अफ the I पनि भन्छौँ भनेका छौँ, यस है। अनि आँखामा अब जब कर्नियामै केही समस्या आइदियो भने त पक्कै पनि आँखामा समस्या आउँछ, हामीले दृष्टिमा त केही न केही समस्या आइहाल्छ। आँखामा प्रवेश गर्ने प्रकाशको आवर्तन सबैभन्दा धेरै कर्नियामा हुन्छ। अनि कर्नियाको रिफ्र्याक्टिभ इन्डेक्स 1.736, यो किताबमै छ, त्यहाँ अन्डरलाइन गर्दा हुन्छ। अनि आवर्तनको सामर्थ्य लगभग कति हुन्छ र 43 डायोप्टर, कति धेरै छ है। आवर्तनको पावर कति छ? 43 डायोप्टर छ। अनि रिफ्र्याक्टिभ इन्डेक्स 1.376 छ है, पावर धेरै छ हेर। अनि अब कर्नियामा कसरी समस्या हुन सक्छ? कर्नियामा हुने ब्याक्टेरियल, कहिलेकाहीँ ब्याक्टेरियलले गर्दा, कहिले भाइरसले गर्दा, कहिले फङ्गल सङ्क्रमणले गर्दा, कहिलेकाहीँ चोटपटकले गर्दा कर्नियामा के हुन सक्छ? समस्या आउन सक्छ। कर्नियाको इन्फेक्सनले कर्नियल अल्सर अर्थात् केराटाइटिस हुन सक्छ। कर्नियाको कहिलेकाहीँ अल्सर मतलब कर्नियामा घाउ हुने है, त्यो अल्सर भनेको घाउ टाइपको सम्झ, त्यस्तो हुन सक्छ, जसलाई के पनि भन्छ भन्दाखेरि डक्टरको भाषामा केराटाइटिस पनि भन्छ भनेर। अनि यसबाट अब कर्नियामा चोटपटक लागि यसका तहहरू बीच तरल जम्दा हुने कर्नियल इडिमाले दृष्टि धमिलो हुन सक्छ। अब हामीले एउटा कुरा तिमीहरूलाई याद छ कि नै, मैले भनेको थिएँ कर्निया र लेन्सको बिचमा एउटा तरल पदार्थ हुन्छ जसलाई एक्वस ह्युमर भनिन्छ, याद छ कि नै? बिर्सिहाल्यो कि है? कर्निया र लेन्सको बिचमा तरल पदार्थ हुन्छ जसलाई हामी एक्वस ह्युमर भन्छौँ, र लेन्स र रेटिनाको बिचमा तरल पदार्थ हुन्छ जसलाई भन्छ भिट्रियस ह्युमर, जसलाई के भन्छ? भिट्रियस ह्युमर। अब यो कर्नियामा चोटपटक लागि यसका तहहरू बिच तरल पदार्थहरू रहेका हुन्छन्, त्यो जम्न सक्छ, मतलब इडिमा भनेको सुनिन सक्छ भन्न खोजेको है, त्यस्तो हुन सक्छ, त्यसले गर्दा दृष्टि धमिलो हुन सक्छ। अर्को छ कर्नियाको सतह सोली आकारमा परिवर्तन हुँदा हुने केराटोकोनसले सुरुमा अधोदृष्टि पछि आँखा नदेखिने हुन सक्छ। हेर, कर्निया जब सोली आकारमा बन्छ नि, सोली आकारमा बन्यो भने पहिला सुरुमा अधोदृष्टि हुन्छ, पछि चाहिँ त्यो आँखा नदेखिन पनि सक्छ मान्छेले, नजिकको देख्ने टाढाको नदेख्ने, पछि पछि चाहिँ अब त्यो उपचार पाएन भने समयमा है, समयमा उपचार पाएन भने त्यो आँखा नदेखिन पनि सक्छ। हजुर, यो त अब आँखाको अब कन्डिसन अनुसार होइन, एउटा आँखामा हुनसक्छ, दुइटैमा पनि हुनसक्छ है। त्यही त डक्टरकोमा आँखा चेक गर्न जाँदाखेरि उसले यसरी चेक गराउँछ नि त, एउटा छोपेर चेक गराउँछ, कतै एउटामा मात्रै समस्या छ कि राइटमा मात्रै समस्या छ कि लेफ्टमा मात्रै समस्या छ है, त्यो एउटामा पनि हुनसक्छ, दुइटामा पनि हुन सक्छ है। ल अब एकछिन लास्ट छ, धेरै छैन। अब यो कर्नियल अल्सर देखाइरहेको छ यहाँ है, यो चित्रमा चाहिँ कर्नियल अल्सर देखाइरहेको छ। मानव कहिलेकाहीँ आँखा हाम्रो यस्ता पनि त हुन्छन् नि, त्यो ब्याक्टेरियल असरले गर्दा, फङ्गलले गर्दा है, त्यो हुन सक्छ। रिस उठेपछि यस्तो हुन्छ रे। ल एकछिन है। अब कर्नियाको प्रत्यारोपण पनि गरिन्छ है। कसैले आई डोनेसन भन्छ नि, आई डोनेसन भन्दाखेरि त्यो कर्नियालाई हामीले प्रत्यारोपण गरेको पुरै आँखाको रेटिना चाहिँ निकाल्न मिल्दैन है, कर्नियालाई चाहिँ के गर्ने हो? डोनेट गर्ने हो। नेपालमा कर्निया सङ्कलन, भण्डारण र वितरणका लागि तिलगङ्गा आँखा अस्पताल अन्तर्गत नेपाल आँखा ब्याङ्क स्थापना गरिएको छ। दानकर्ताको मृत्यु पश्चात कर्निया प्रत्यारोपणका लागि निरोगी आँखाको कर्निया आवश्यक पर्छ अरे। जो मान्छेलाई समस्या छैन, निरोगी मान्छेलाई निरोगीको आँखाको कर्निया आवश्यक पर्छ। आँखा दान गरेका मानिसको मृत्यु पश्चात पुरै आँखा नभई आँखाको कर्निया मात्रै निकालिन्छ। मैले भने नि अघि नै, कर्निया मात्रै निकाल्ने हो, आँखाको दान भन्दाखेरि पुरै आँखा निकाल्ने होइन कि कर्निया मात्रै निकाल्छ है। कर्नियालाई प्रत्यक्ष घामबाट जोगाउन आँखा राम्ररी बन्द गरिन्छ र 8 देखि 12 घन्टाभित्र गोलाबाट कर्निया निकालिन्छ। मान्छे मरेको 8 देखि 12 घन्टाभित्र के गर्छ, पहिले सुरुमा त्यो अब उसले पुरै साइन सनाखत गरेको हुन्छ, म मरिसकेपछि मेरो आँखा दान, मेरो आँखा चाहिँ लिनु होला र जो मान्छे रोगी छ उसलाई मतलब प्रत्यारोपण गर्नु होला भनेर उसले पहिले सुरुमा साइन सनाखत गरेको हुन्छ। अनि मरेको त्यो मान्छे मर्यो भने अब यहाँ भनेको छ नेपालमा तिलगङ्गा आँखा अस्पताल अन्तर्गत आँखा ब्याङ्क स्थापना गरिएको छ, त्यहाँका मान्छेहरू आएर सूचना दिएपछि आउँछन्, दिएपछि उनीहरूले चाहिँ 8 देखि 12 घन्टाभित्र त्यो गोलाबाट कर्निया निकाल्छन् है। अनि बिग्रेको कर्नियाको ठाउँमा सोही कर्निया राख्ने प्रक्रिया कर्निया प्रत्यारोपण हो, यो सजिलो छ। सङ्क्रमण, चोटपटक आदिको समयमा उपचार नभएर कर्निया बिग्रिएको मानिसहरूमा यो गरिन्छ कहिलेकाहीँ समस्या भएकोमा। अनि नेपालमा दृष्टिविहीनताका कारणमध्ये मोतीबिन्दु पछिको मुख्य कारण कर्निया बिग्रेर हो रे।
है। अब नेपालमा चाहिँ मोतीबिन्दुको कारणले गर्दा पनि हुन सक्छ एउटा उपचार, एउटा समस्या आँखामा, त्यसले दृष्टिविहीनता आउन सक्छ भने अर्को चाहिँ के रहेछ त्यसपछिको कर्निया बिग्रेर यो छ। अब डाक्टर सन्दु आज भर्खरै मैले अघि नै समाचारमा पढाएको थिएँ, डाक्टर सन्दुकृतले त अब लाखौँ करोडौँ मान्छेलाई उसले उपचार गरेको छ। लगभग लगभग 1 करोड कति 90 लाख देखाइरहेको थियो मान्छेलाई अहिलेसम्म उसले उपचार गरेको छ। ठ्याक्कै एक्ज्याक्ट डाटा 1 करोड कति छ यस्तै म हेरौँला त्यहाँ है। हजुर, होइन होइन, मरे बाँचेको होइन, उपचार गरेको डाक्टर सन्दुकृतले के, त्यो अपरेसन गरेर उपचार गरेको, त्यो दृष्टिविहीनता मतलब भनौँ न त्यसको तिनीहरूको दृष्टिविहीनता थियो, दृष्टि फर्काएको तिनीहरूको के है। यो भयो। एकछिन है, अब नआत्तिनु न, यो आँखा आइगयो ल, यति हो लास्ट है। अब यति भएपछि हाम्रो यो सकिएछ आज, यो एका यो तरङ्ग भन्ने पाठ सकिएछ। तपाईँहरूलाई सबैलाई धन्यवाद छ, हामीलाई, मलाई पनि, म आफूलाई पनि धन्यवाद है। राम्रोसँग पढ्नु होला। अब भोलि बिहानदेखि हामी चाहिँ यसको अब शनिबार हाम्रो परीक्षा पनि छ, रिभिजन गर्छौँ है। शनिबार इक्जाम भएको कारणले गर्दा।